गर्दा पनि कहिले पनि जिन्दगीमा आमालाई नरुवाउनु भन्नुभएको छ कि, त्यही भएर अहिलेसम्म आमा हँसाउन पनि सकेको छैन, रुवाएको पनि छैन। त्यसले सम्पूर्ण उपस्थित रातो सारी, चौबन्दी अनि गलबन्दी ओढेर आउनुभएका सबै मेरै आमा जस्तै आमाहरूलाई यो सफल राष्ट्रिय औद्योगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेला 2074 को यो साङ्गीतिक बसाइमा म हास्य कलाकार, धेरैले पुन्टे पनि भन्छन्, हाइट त खास उमेर गएको चाहिँ होइन, हाइट बढ्नै बाँकी छ। हास्य कलाकार दिनेश काफ्लेको तर्फबाट स्वीकार्नुहोस् न्यानो स्वागत तथा अभिवादन। मैले धेरै ठाउँमा सुनेको ज्योति मगरले चाहिँ जति गीत गाउँदै गएर खोल्दै जान्छन् रे भन्थे, म चाहिँ सुरुमै चस्मा खोल्नु पर्यो, लाएर हेर्दाखेरि अलिक टाढा देखिँदो रहेछ। अब यति धेरै आमालाई सम्मान गरेपछि बा पनि चस्मा खोल्नु न, हेलो बा, एक्सक्युज मी, बुढा चस्मा खोलेर यता भित्ता हेरेर बसेको छ नायिकालाई, मलाई हेरे होला नि भनेर त। अचेल बुढाहरू मात्रै देख्दा साह्रो विरक्त लाग्छ हौ मलाई। नायिका त होइन ज्योति मगर भन्नुपर्छ, जुरुक्क उठेर राल चुहाउँदै कता बाबु रे, आमा हो म त बिहोसै हुन्छु कि। हामी जस्तो केटाहरूलाई बरु मतलब छैन, 65 कटेका बुढाहरू। ज्योति मगर भनेपछि न भात चाहिन्छ न पानी चाहिन्छ, केही चाहिँदैन, सुगर लागेको पनि निको होला जस्तो दौडिने भने पुरा यस्तो गरेर। त्यही भएर ढुक्क भएर हेर्नुहोस्, सुगर सबै ठिक हुन्छ। विशेष त उद्योग वाणिज्य सङ्घ पोखरा उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद छ। मलाई काठमाडौँ गएर खोजी खोजी युट्युबमा खोजेर अनि यति लामो कागजमा सिग्नेचर गरेर ए दाइ म गर्दिनँ भन्दा पनि हुँदैन गर्नै पर्छ भन्ने सांस्कृतिक संयोजक कोषाध्यक्ष मेन पैसाको खाने नि दाइसँग धेरै दिँदैनन् पो मारा त बुढाले। पवन प्रजापति दाजुप्रति पनि सम्मान व्यक्त गर्न चाहे। उपसांस्कृतिक संयोजक हाम्रो अर्जुन दाई अनि शङ्कर बिराई गुरुङ दाई, म पनि गुरुङ उहाँ पनि गुरुङ, गुरुङ गुरुङ मिल्नुपर्छ भनेर मैले अघि नै भनिसकेको छु। दाई फोटो चाहिँ पोच पोचको हानिदिनु होला है, एकदम दाई हाँसिरहनु भएको छ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष मेरो आदरणीय अभिभावक दाईले भन्नुभयो दिनेश काफ्ले र शङ्कर बिराईको मात्रै पासपोर्ट हुन्छ, मेरो हुँदैन। नभएको भए राख्नुहुन्थ्यो, हाम्रो त मोबाइलमा पासपोर्टै छैन दाई, हेर्नु ल खाली हो त्यो मेरो मोबाइल, त्यही हो। दाईको त हरेक ठाउँमा पासपोर्ट, म त कहिलेकाहीँ बिहोसै हुन्छु पासपोर्ट सम्झेर पनि। दाईको नम्बर पनि सेभ गर्ने तरिका फरक हुँदो रहेछ। राम्री केटीको नम्बर चाहिँ गाडी नम्बर 156 भनेर सेभ गर्नु हुँदो रहेछ, सेकेन्ड राम्री केटीको हेड क्वार्टर भनेर सेभ गर्नु हुँदो रहेछ, अनि अर्को थर्ड केटीको नम्बर कसरी सेभ गर्ने, प्रतिष्ठानको अफिसको नम्बर भनेर। अब फोन आएछ भाउजूले, अरे बाबा प्रतिष्ठानको फोन आएर छ, प्रतिष्ठाको भन्ने त के थाहा भाउजूलाई, दाइ नरिसाउनु है। अभिभावक आदरणीय दाइ वर्दी पङ्गिनीप्रति पनि आभार व्यक्त गर्न चाहे। एकचोटि दाइको लागि ताली बजाइदिनु होला। खासमा हाँस्य व्यङ्ग्य कलाकार दाईहरूको प्रभावले पश्चिमतिर धेरै आउने भएकोले सिन्धुलीको दोहोरी प्रतिष्ठानको अध्यक्ष म। गीत गाउन आउँछ भनेर अस्ति एकजनाले मलाई अलि हेपेर भने कि एक चरण घुमाएर दिएको तिनजना बेहोस। नेपाल आइडलमा जाँदाखेरि आधुनिक गीत दोहोरीबाट दिएर जतै बेहोस भयो त, त्यस्तो खतरा। पोखराकै बुद्ध लामाले जित्नुभयो नेपाल आइडल, सँगै अडिसन दिएको के हेर्नु, भाग्य मिलेर आएपछि सुरुमै फेल हुन्छ त्यस्तो। त्यसै गरी उद्घोषकमा अत्यन्तै पखर दाइ फोटो खिचे मेरो कि उतापट्टि हो, ए उता पो भयो भयो। दाइ पनि अलिकति के भन्नु उमेर ढल्के पनि अहिले यो मोबाइलको जमानाले बुढाहरूलाई कम त सजिलो परेको छ। राम्री नायिका हुँदैन बहिनी यता नजिक आऊ न, अरे मोबाइलतिर हो कि गालातिर हो आफै कन्फ्युजन हुन्छु म त। मलाई अत्यन्तै माया गर्ने, धेरै ठाउँमा सपोर्ट गर्ने आदरणीय नेत्रपाणी वास्तवला दाजुप्रति पनि सम्मान व्यक्त गर्न चाहे। ढाका टोपी चट्ट लगाएर आउनु भएको छ। त्यसै गरी नाम भन्दा भन्दै आधी घन्टा लाग्ने रहेछ, कति बेला हँसाउनु आफै कन्फ्युजन भयो। हाम्रो यहाँ Arun Giri sir, junction.com photo यो लाइभै हो, यो लाइभ नहाल्नु न हो। उहाँ यहाँ पोखरामा आएर मरिमरि हँसाउँछु म, अमेरिका बसेर सराप्छन्, ए अस्ति पनि हेटौँडा यही भनेर मरेको थियो अरे। ठाउँै पछि फरक भन्दा त के फोहोरको डुङ्गुर हो र। हँसाउनलाई कम त पीडा छ यहाँ, जति भने पनि तपाईँहरू हाँस्नेवाला छैनन्। हाँस्नुहुन्छ? कसरी हाँस्नुहुन्छ हेरौँ त। राइट, त्यस्तो बाख्रा गरे जस्तो हुन्छ, अलि मिलेन हौ त अलि। फेरि हँसाइको पनि मान्छेहरूको किसिम किसिमको आइटम आइटमको हँसाइ। अस्ति एकजनाले त बुढा झन्डै बेहोस पारेर थिए सोलुखुम्बुमा, हँसाउन थाले कि नेम त भन्न बिर्स्यो नि त, बुढाको हाँस्ने स्टाइल फरक रहेछ। बुढाबुढी आज कलाकार आउँछ रे सँगै भएर हेर्नुपर्छ है बुढी भनेर टक्क हल बाँधेर आएर यस्तै भिरमा टक्क बसेका। मैले हँसाउन थालेँ बुढा त। बुढी लडिसक्यो नि हानेको हाने गर्छन् बुढा।
त्यही भएर सङ्कट पर्छ कहिलेकाहीँ हँसाउने कलाकारलाई पनि। बुढाले बुढी कुटेर बिहोस्, मलाई चाहिँ मुद्दा पर्ला भन्ने टेन्सन। त्यही भएर प्लिज त्यस्ता श्रीमान लिएर आउनुभएको छ नि होसियारपूर्वक हाँस्नु होला। घरको रिस त पोख्छ नि बुढालाई। फेरि आमाहरू त अलिअलि भलाद्मी हाँस्ने होइन, आमामामा नकुट्ने चिमट्ने हाँस्न मरी आन्द्रा निकाल्ने चिमटिरहेको हुन्छ। कोही कोही अहिलेका भर्खर भइरहेका बहिनीहरू फेरि ट्याक्क कार्यक्रम हेर्ने, कतिको हँसाउँदो रहेछ हेरौँ न भन, ट्याक्क जिब्रे पड्कायो पर चुइगम खायो अनि हाँस्ने बेला चाहिँ चुइगम निकालेर अर्का ढाडा टाँस्ने फेरि। त्यस्ता खालका साथी छन् के बसेर हँसाउनु। सबैसँग जोगिएर हाँस्नका लागि हार्दिक अनुरोध गर्दै अब यो व्यापार मेलातिर सबै कलाकार अग्रज स्टेजलाई सम्मान गर्दै अब सुरु गर्छु। हुन्छ हजुर, एकचोटि मेरो लागि जोरदार ताली होइन, आफ्नै लागि बजाइदिनुहोस्। Thank you. यति भन्दै अब सम्पूर्ण यहाँ टेलिभिजन एसके साउन्ड सिस्टम हाम्रो पूर्ण दाई लगायत सब, ओहो यता फेरि अब सबै चिनेकै मान्छे हो कि टेन्सन त त्यो छ। हिजो गैँडाकोटमा हँसाउन गएको, त्यहाँ चाहिँ कोट पनि लाएर अलि ह्यान्डसम भएर गएको, दुई तिनवटा बहिनीहरू बेहोसै हुनुभएको छ। हाँसे कलाकार जोक्कर आउँछ भन्दा गमक्क परेर बसेको ह्यान्डसम फुत्त निस्किँदा त मान्छे त गरेर तिन फन्का डुबेर फर्लको बेहोस। पछि फोटो खिचेर हैरान हो बहिनीहरूले। यो ह्यान्डसम हुनुमा नि गाह्रो छ कि। म होइन, बद्री दाई जानुभयो दाई, ए पासपोर्ट हाल्न जानुभएको छ दाइ। फेरि दाइको अब पासपोर्ट फेरि कडा छ, 1 to 1 होइन त, भाउजूलाई फोन गरेर भनिदिनु पऱ्यो फेरि आजै गाह्रो छ। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु आइया हुनसक्छ। वा चाहिँ अहिले भन्नु पर्दैन, भोलि बिहान सुतेर उठ्ने बेलामा श्रीकृष्ण गोविन्द हरे मुरारी हिजो त्यसले हँसाएको थियो वा, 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 यस्तो टाइपले भन्दा पनि मिल्छ। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु ऐया हुन सक्छ। अनि फेसबुक र टिभीमा देखेको मान्छे ह्यान्डसम भनेर मक्ख नपर्नु, त्यो 70 वर्षको भैया पनि हुनसक्छ र 70 वर्षको मुइया पनि हुनसक्छ। अहिले माया प्रेमको कुरा गर्नुभयो हाम्रो नेत्रपाणी दाइले, के मायाको कुरा गर्नुहुन्छ दाइ? अहिलेको माया त आमामामा सबै टेक्नोलोजी जमानाको माया, टेक्नोलोजी जमानाको माया आज माया बस्छ भोलि छुट्छ थाहा छैन। किन भन्दा जमाना त फास्ट ट्र्याकको छ नि त, अहिले त सबै कुरा फास्ट ट्र्याकको। आमामामामा पहिला पहिला बाजेको पालामा माया प्रेम अर्कै खालको हुन्थ्यो, किन भन्दा अर्ग्यानिक थियो नि त सबै कुरा। आमाहरूले मेकअप गर्नु हुँदैन थियो, अहिलेको आमाले त के गर्दैन थियो आमामा। पहिला हाम्रो आमाले मेकअप गर्यो भने पनि कराईको कालो निकालेर तोरीको तेलमा घोलेर हो नि लाउनु भयो कहिले यहाँको बिचको आमाले गलबन्दी कालो लाउनु भयो, हेर न लजाएर तपाईँलाई भने हो, बा पनि सँगै रहेछन्, बोल्दै बोल्दैनन् भने के भन्छन् के भन्छन् बुढाले भनेर कि।
कन्फ्युज भयो क्या भाइ, आमालाई कन्फ्युज भयो क्या त्यस कारणले।
हजुर ए गाजल त ल्याइदिए भए लाउनु त। कराईको कालो निकालेर तोरीको तेलमा घोलेर आँखाको डिलमुनि स्याप्प लाउँथे पहिलाको आमाले। अहिले हुनेवाला आमाहरूले गाजल लाग्यो न आँखाको डिलमाथि ल्याप्पै के गरे भनेको आँखा ठुलो पारे अरे। गाजल लाएर आँखा ठुलो हुन्छ? गाजल लाएर आँखा ठुलो नि त म त जिउभरि लाएर हिँडेर हाइट बढाएर यति ठुलो बनाउँथेँ, कहाँ पाएर हुनु। अलि थोरै जागिर भएको केटाले बिहे गर भने त पाल्नै सक्दैन श्रीमती, एकै दिनमा एउटा बट्टा त स्याप्पै आँखामाथि दल मार्छ, यस्तो पुरा मलछपराको आँखा जस्तो चुस्छ अरे। अनि टक्क परेर हिँड्ने आमामामा। गाजलको कुरा त्यस्तो। लिपस्टिक त पहिला पहिला आमाहरूले एउटा लाउँथे, अहिलेको आमा त तिनवटा लिपस्टिक लाउनु पर्ने। अहिलेको बहिनीहरू छोरो त्यो आमाले पनि आँखामाथि लाएर आउनु भएको छ, आई स्याडो के हो, 4 कलरको लाउनु भएको छ आमामामा। त्यही भएर अचेल बजारमा धेरै दाजु भाउजूको डिभोर्स हो रे भन्ने सुनिन्छ, मेकअपकै कारणले झगडा भएर हो। किन भन्दा पहिला पहिला लिपस्टिक पायो भने एउटा लाउने हो, ट्याक्क लायो यसो पुछपाछ पारेर गम्छाले पायल चप्पल पेटक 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 पड्कायो बजार जाँदा भइहाल्थ्यो। अहिले त त्यसरी हुँदैन नि त, लिपस्टिक त तिनवटा लाउनु पर्ने नि त आमा। तपाईँको बुहारी छोरीले मेरो बहिनीले कस्तो ट्याक्क रातो लिपस्टिक ऐनामा गएर ट्याक्क बस्यो, चट्ट लायो अनि ओठ त यस्तो पुरा डोजरले पिच गर्दा त पेल्छ नि त्यस्तै पेल्ने। किन भनेको त लिपस्टिक मिलाएको रहेछ कि। ट्याक्क रातो लिपस्टिकको पालो सक्यो, त्यहाँबाट अर्को तिनवटा लाउनु पर्छ नि त, अर्को सेकेन्ड कलरको पालो आउँदो रहेछ, ट्याक्क लायो ऐना यस्तो हेर ओठ धेरै दोब्र्याउनु पर्ने, एकचोटि न्याप्प पारेर पुग्यो, यसको पालो सक्यो, त्यहाँबाट अर्को थर्ड कलर, त्यसलाई भन्दो रहेछ बोडल कलर, पुरा मौसममा डोरीले घेरेको जस्तो सिधा पारेर ओठमा काहीँ नछुवाइकन बोडल कलर भन्ने चाहिँ यहाँदेखि सिधा तानेपछि मान्छे ज्यान जाला मरै बोल्दैन, हाँस्दा पनि हाँस्दैन। अघि यहाँनिर आउँदा आउँदै पवन दाईको फोन लागेन, गेटमा छिर्ने बाटो बिर्सेँ। एउटा बहिनी ट्याक ट्याक, फेरि अचेलको बहिनीहरूको चलन स्यान्डल लाएर हिँड्न म त नक्कल पारेको होइन, अप्ठ्यारो भएर चाहिँ पुरा यस्तो।
यस्तो हिँड्दै त ट्याक ट्याक त कति छिटो हिँडेको फेरि आफूलाई त यत्तिको जुत्ता लाएर हिँड्न नि गाह्रो हुन्छ त। आउँदै रहेछन्, मैले भने ए बहिनी एकछिन पख्नु त, अनि यो मेलामा छिर्ने बाटो कता हो भनेको त बोल्दिनँ नि त। खाजा खायो भनेको नाम के हो, कहाँ हिँडेको, बोल्दै बोल्दिनन्। ए बहिनी बोल न, मेलामा छिर्ने बाटो कता हो भनेको त छ्या कति सोधेर मरेको लिपस्टिक पुछिन्छ क्या ल। यति धेरै लिपस्टिक लाएर आएर चाहिँ के बोल्दै नमिल्ने तालले। त्यही भएर अचेल यसो विचार गर्नु, बहिनीहरूले त्यहाँनिर पानीपुरी खाँदा कसरी खान्छन्, मुख आ पारेर काहीँ नछोइकन स्वाट्टै भित्र छिराउने। कारण त्यो रहेछ कि म त किन यसरी पानीपुरी खान्छन् भनेको लिपस्टिक पुछिन्छ भनेर मुख त यस्तो सुरुङ मार्ग जस्तो कप्पै छिराउने। त्यही भएर भैयाहरू हेरे हेरे गर्दो रहेछन्। अस्ति नेपालगञ्ज गएको बहिनी ट्याक ट्याक आएँ, म पनि गइरहेको थिएँ। बहिनीहरूको फेरि बोल्ने स्टाइल अचेल फरक नि, ट्याक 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 आइन्, भैया मलाई बनाइदिनु न अरे। भैया कन्फ्युजन के बनाउने, भैया चरपटे बनाइदिनु भन्न सकिँदैन, नक्कल पारेर बोल्नुपर्ने क्या, राम्रै बोल्दा हुन्छ नि त। ओ my God actually रे फेरि बिचमा त्यो नेपाली पनि नबुझ्दिन, बिचमा इङ्ग्लिस छिराएपछि त्यसले के बुद्धि। ए भैया सुन्नु भएन मलाई 4 दिनु न रे, फेरि 4 दिनु फेरि बिचमा इङ्ग्लिस छिराइदिइहाल्ने, ओ my God sorry ल कस्तो रङ स्लिप रे। नेपाली बोल्न राम्रोसँग आउँदैन, बिच बिच इङ्ग्लिस किन छिराउनु। यतिको इङ्ग्लिस त अचेल त पोखराबाट हिँड्ने कुकुरले नि बोल्छ, बोल्छ कि बोल्दैन? गएर यसो विचार गर्नु कि त्यहाँको कुकुरले बोलिरहेको हुन्छ इङ्ग्लिस कसरी, how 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 what, कुइरे पनि इङ्ग्लिस बोल्दो रहेछ यार नेपालमा कुकुर बाक्रे, what is this, how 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 where what रे। ल कुइरे इङ्ग्लिस सुनेर पाटाप। त्यस्तो खालको जमाना आयो, किनकि हामी टेक्नोलोजी जमानामा प्रवेश गरिसक्यौँ। त्यसैले पहिला पहिलाको माया प्रेम बसेको बिहे गरेको 5 वर्षमा सुरु हुन्थ्यो, छोरा 5 वर्ष भइसक्थ्यो र बालाई आमाले भात पस्किँदा नि गम्छाले टाउको छोपेर हजुरलाई खाना लगाइदिउँ भन्थे, बाउले चाहिँदैन चाहिए आफै माग्छु भने ठुलो स्वर गर्थे। अहिलेको आमाले त्यसो भन्छन्, ओइ भात हाल्न भने आफै हालेर घिच न क्या टुवा परेर बस्यो अरे। कमजोर भएको त पहिल्यै बिहोस हुन्छ कि। किनभनेको जमाना टेक्नोलोजी, महिलालाई पनि 50% अधिकार आइसक्यो। देशको राष्ट्रपति नारी, प्रधान न्यायाधीश नारी, समय सक्यो सभामुख नारी, घरको पनि सबैभन्दा ठुलो नारीको बाउको के लछार बाटो खोइ त नेत्र पानी दाइ दाइ भाउजूको कुरा गरेको उहाँ गएर नायिकासँग नम्बर मागिसक्यो बुढाले, फेरि मार्ले नि बुढीले, फेरि नम्बर सेभ गर्दा चाहिँ मेरै स्टाइलले आइ भनेको स्टाइलले गर्नु होला फेरि। पहिला पहिला त्यस्तो खालको माया प्रेम हुन्थ्यो, अहिलेको माया प्रेम त हेर्नु सबै देखावटी। पहिला पहिला बिहे गर्न बाउलाई ठेकी बोकाएर केटी माग्न जानु पर्थ्यो, अहिले पर्दैन। छोराको फेसबुक अकाउन्ट खोलिदिने, अनलाइनमा बस्ने, केटी छान्ने। ल हेर्नु, केटीको नाम के, थर के, घर कहाँ थाहा छैन। राम्रै आमाले छोरीहरूको नाम के राखिदिन्छन्, लभली। आमाहरूले छोरीको नाम चाहिँ भगवान्को नामबाट राख्दा राम्रो हुन्छ भनेर के राखिदिनुहुन्छ, सीता भगवान्को नाम, गीता, कमला, लक्ष्मी, भगवती, देवी, पार्वती। फेसबुक खोले छोरीहरूको नाम के हुन्छ, लभली, छुच्ची, आप्पाको एक्ली छोरी रे। 7वटा घरे छोरी हुन्छ घरमा चाहिँ, एक्ली छोरी भनेपछि केटाहरू आम्मा यार यसलाई चाहिँ हान्नुपर्छ है, सम्पत्ति डल्लै आउँछ अरे, रिक्वेस्ट पठाइहाल्छ नि त फेरि। ट्याक्क रिक्वेस्ट पठायो, एक्सेप्ट गर्न पाएको छैन, म्यासेज गर्नुपर्ने केटाहरूलाई। अहिलेको फेरि केटाहरूको पनि बिजोको, जसको घरमा 3टा बुढी हुन्छ नि उसको नाम चाहिँ के हुन्छ, बिछोड प्रेमी रे। यस्तो रुन्चे फोटो राखेर मर्ने, बुढी झगडा गरेर नमिलेर अलिअलि हुँदैन, बिछोड प्रेमी रे। बिछोड प्रेमी भएको 3टा बुढी हुन्छ, एउटा पनि हुँदैन म जस्तो। त्यस्तो खालको जमाना आयो, तर पनि मान्छे चलिरहेकै छ जिन्दगी। तपाईँहरू पनि अगाडि बढ्छ। यहाँ कतिका छोराहरू विदेशमा हुनुहुन्छ होला आमाहरूको, बिहानै उठेर पहिला पहिला भगवान्को पूजापाठ गर्थे, स्वस्थानी बुक पढ्थे, अहिले त सिधै फेसबुक रे। श्रीमान श्रीमती त यति सुखी भइसके, एउटै खाटमा दाजु भाउजू सुत्दा नि भाउजू खाट भित्तातिर फर्केर, दाजु छेउतिर फर्केर कुरा गर्ने होइन, घरको कुरा त के छ कसो छ छोराछोरीको के छ भनेर सोधे हुन्छ नि अनलाइनबाट। है छोरो सुतो अनलाइनबाट भाउजू खाटमै छन्, अनि भाउजूले खोइ के गरे थाहा छैन रे यताबाट, अनि यताबाट दाइले आज यता फर्किदिनुहोस् रे, आ अल्छी लागेको छ जेसुकै गर रे। सँगै भएको बुढाबुढीलाई कोट्याएर बोलाउँदा हुँदैन, अनलाइनबाट बोलाउनु पर्ने। कस्तो खालको जमाना आएको। अनि यस्तो माया प्रेम टिक्छ? मान्छेको नाम ठेगाना थाहा छैन, लभ परो लभली छुच्ची एक्ली भनो, अनि अनलाइन देख्नु पाएको छैन, बोलाउनु पर्ने, हेलो हाई के छ। केटीहरू कम भाउ खोज्छन् आमा, केटाले हाई के छ भन्छ, नोकिया मोबाइल छ, आइफोन किनिदिन्छस् रे। कमजोर मुटु भएको त बिहोसै हुन्छ। त्यहाँबाट केटाहरूले बोलेको बोलै यति धेरै डिस्टर्ब गर्छ कि आमामामा हेलो खाना खायौ, केटीहरू पनि त बोल्नु पऱ्यो नि त, रिप्लाई आउँदैन। भात खायौ, रिप्लाई आउँदैन। के गर्दैछौ, रिप्लाई आउँदैन। अति रिस उठे यस्तो मान्छेले के गर्छ, hello I love you, reply आउँदैन। रिस उठो, hello I love you reply आएन, I kiss you reply आएन। अनि सिधै केटाहरूले I miss you, I kiss you सबै गरिसकेपछि दिक्क भएर केटीहरूको रिप्लाई चाहिँ कस्तो, अँ मेरो पनि त्यही हो रे। के हो मेरो पनि त्यही हो भने? त्यतिमा सबै बुझिदिनु पर्ने टेक्नोलोजी जमानाको माया। अचेल त मेसेन्जरमा हेलो के छ भनेर बोलाउनु नपर्ने, नपढेको मान्छेलाई कति सजिलो हेर्नुहोस्, च्याट्ट मुभमेन्ट क्याममा गयो, स्टिकर डाउनलोड गरेर कसैलाई हेलो के छ भन्नु त पुरा यस्तो यस्तो रिप्लाई कस्तो आउँछ उताबाट पुरा यस्तो रे। आम्बो रातभरि स्टिकरबाट कुरा गरेर, स्टिकरबाट लभ गरेर, स्टिकरबाटै बिहे पनि हुँदो रहेछ। बिहान उठ्दा त मान्छे त रुँदैन, चाहिँ भाइ के भयो भनेको रातभरि लभ परेको थियो, बिहान ट्रेजेडी भयो अरे। त्यसका बारे लात्ताले दिएर बारीका पाटा पुर्याइदिन्छ जस्तो माग्ने बुढाले जस्तो। यो भनेको टेक्नोलोजी जमाना। त्यही भएर त अचेलको माया प्रेम टिक नटिकेको कारण, किन पहिलाको माया भनेको दिगो अर्ग्यानिक हुन्थ्यो, अहिलेको देखावटी गीतमा मात्रै सीमित। एउटा गीत छ नि अहिले नेपालको एकदमै चलेको गीत, गीतले भन्छ हो भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छ। कसले छुन्छ परेली? अचेलको माया प्रेम त नेपालको एरोप्लेन जस्तो, मौसम गडबड भयो प्लेन बेपत्ता, आर्थिक गडबड भयो गर्लफ्रेन्ड बेपत्ता, कसले लगेर कहाँ चरपटे खुवाउँछ थाहा हुँदैन। फोन गरेर त माफ गर्नु होला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको फोन स्विच अफ गरेको छ, यी खाऊ अब चरपटे। यस्तो खालको जमाना हो। त्यसैले दाजु कता आधुनिक माया प्रेमको भरमा पछि नलाग्नु, घरबार बिग्रिन सक्छ भन्दै एकचोटि जोरदार ताली बजाइदिनु होला आयोजक टिमको लागि, मलाई पर्दैन। अब यहाँ नेत्रपाणी दा यहीँ हुनुहुन्छ, शङ्कर वीर दा यहीँ हुनुहुन्छ, अलिकति दोहोरी गीतको कुरा गरौँ न। पहिलाको दोहोरी गीत कति राम्रो हुन्थ्यो, रत्यौली भएका नाच कति राम्रो हुन्थ्यो, पुरा नचाइ पनि आमाहरूको यस्तो टाइपको ट्याक यस्तो घुमाइ पनि। अचेलका बहिनीहरूको नाच त पुरा टाउको टेकेर खुट्टा ठाडो यस्तो, साथीको चिउडो फुस्काइदिएन जस्तो, डेभलप चाहिँ यसरी रहेछ नि त। म त अचेलको लोकदोहोरी आफै पनि प्रतिष्ठानको अध्यक्ष हो नि त, करेक्सन गर्नु परेन। कुनै कुनै दोहोरी गीत देख्दा त आफै कन्फ्युजन हुन्छु। गीतले के भन्छ थाहा छ? हे हल्का हल्का गाजलु घसा है, साँझ परेसी बाटोमा बसा है, कहाँ सर्या छौ डेरा, हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउ कि केरा। ल भन्नुहोस् तपाईँ आफै के लिएर जाने अब? सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा रे। अचेल त केटाहरूले फेसबुकमा भन्दो रहेछ, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। केटीहरू कन्फ्युजन भएर छ्या हजुर पनि ठट्टा गरिसिन्छ, यत्रो लौका लिएर आइस्यो न रे। ठिकै त हो नि, 5 दिन तरकारी पुग्छ त, के के गरेर हाँस्नुभयो? कहाँको स्याउ कहाँको केरा? नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, पोखराको केरा ल्याइदिउँ कि मुस्ताङको स्याउ भन्नु पर्दैन। सिधै स्याउ ल्याइदिउँ कि केरा भने चाहिँ न भारतको केरा न चाइनाको स्याउ। दाइ यस्ता कुरालाई पनि ध्यान दिनु पर्यो। अचेल यो दोहोरी ज्योति मगरसम्म नपुग्नु, अलि तलैको कुरा गरिरहेको छु म। हुँदा हुँदा हाम्रो खुमन दाई सचिव, राष्ट्रिय लोकतान्त्रिक दोहोरी गीत प्रतिष्ठान नेपालको सचिव खुमन दाईले त या दोहोरीमा ऱ्याप सकल्लको बम रे, यहाँ ल्याएर बम छिरायो भने के हुन्छ? के हो यो बम भनेको? दोहोरीमा पनि अब त बम आउन थालेछ नि त। मैले यसो विचार गरेँ यहाँसम्म ठिकै छ, अबको 5 वर्षपछि यसै गरी ऱ्याप बढ्दै गयो भने हाम्रो छोराछोरीको पालामा के हुन्छ थाहा छ? यहाँ राजेश दाईको छोराछोरी र मेरो छोरो जन्मिँदा के होला? मैले त बिहे गरेको छैन, अब बिहे गर्छु, 24 वर्ष पुगेँ नि त, हेर्दा मात्रै पुन्टी हो, दारी चिल काटेर आएको। 24 वर्ष पुगे राजेश दाईको छोरो र मेरो छोरो जन्मिँदा। राजेश दाईले 55 वर्षमा बिहे गर्नुभयो, छोराछोरी जन्माउन नपाइने। ऋषि धमला क्यामेरा बोकेर पुरा राजेशजी आजको दिनमा छ नि बताइदिनुहोस्, जनता जान्न चाहन्छन् पहिलो सन्तान कहिले? उसलाई के खसखस जहिले भए पनि। राजेश दाईलाई टेन्सन। ऋषिजी अब मैले त्यति छैन छोराछोरी जन्माउने विषयमा एकचोटि टिभी हेर्नुहोस् न यार। ट्याक्क टिभी हेरेको त टिभीमा विज्ञापन कस्तो, स्मार्ट दम्पति जीवन, बिहे गरेको 5 वर्ष पुरा भएपछि मात्र पहिलो सन्तान पैदा गराउने। 55 वर्षमा बिहे गरेर चाहिँ 5 वर्ष कुर्दा त 60 पुग्ने रहेछ त। छोराछोरी जन्माउने कि वृद्ध भत्ता लिन जाने? कस्तो खालको विज्ञापन बनाएको? हामीलाई त ठिक छ कि राजेश हमाल जस्तोलाई टेन्सन ल हेर्नु विज्ञापनले। 55-60 वर्षमा त ल दुःख सुख पहिलो सन्तान त भयो। हाम्रो फेरि परम्परा कस्तो थियो, एउटा सन्तान के सन्तान, दुईटा चाहिने, एउटै नहुने बेलामा दोस्रो सन्तान जन्माउँ भन्दा फेरि मिलेन, किन विज्ञापन आइहाल्दो रहेछ। स्मार्ट दम्पति जीवन, बिहे गरेको पहिलो सन्तान 5 वर्ष पुरा भएपछि दोस्रो सन्तान पैदा गराउने। दाइ अब 3 मिनट बाँकी हो नि त, बस्नु नि त, किन खेल्छ। दोस्रो पाइएन, त्यस्तो टेन्सन। अब मेरो पहिलो सन्तान स्कुल पढ्न जाँदा यो ऱ्याप कस्तो हुन्छ थाहा छ? अहिले त हाम्रो छोराछोरी स्कुल गएर के पढ्छन्? कपुरी क खरायो ख गाई घोडे ग घर जस्तो घ, यसरी पढ्छन् नि लय हालेर। त 5 वर्षपछि हाम्रो छोराछोरीले क ख यसरी पढ्दैन, कसरी पढ्छ थाहा छ? आमा थाहा छ? थाहा छैन भने ताली ठोक्न त केही थाहा नभएको कुरा थाहा छैन भन्नु पर्दैन। 5 वर्षपछि हाम्रो छोराछोरी स्कुल गएर क ख पढ्दा कसरी पढ्छ? ऱ्याप स्टाइलले, यो कपुरी क, यो अक्षर आयो ख, यो अक्षर जस्तो ख, बाँकी सबै यो यो रे गीत ऱ्याप दाइ विचार गरेर सुन्नु। 5 वर्षमा स्कुलमा यसरी पढ, अब मास्टरले पनि त्यसै गरी पढाउने हो। या तँलाई मैले हिजो होमवर्क दिएको थिएँ, गरे कि गरिनस्, गरेको छैन भने डेस्कमाथि उठ, हात थाप, या या लौरे लौरोले। डेभलप कल्चर घरमा आयो ऱ्यापटै बोल्ने हो। छोराले आमालाई भन्छ, या या आमा भोक लागेको छ, थोरै भात देऊ, या या बाउ भात खान आऊ, बाँकी सबै यो यो। आमाले पनि त्यसै भन्ने हो, या थोरै गुन्द्रुकको अचार छ, थोरै दाल छ, भात खा, बाख्रा हेर्न जा, भरे घर छिटो आ, नत्र भए लौरोले यो यो अरे। ऱ्याप पहिलो सन्तान यस्तो, दोस्रो सन्तान जन्मिँदा त रुँदैन, जन्मिँदै ऱ्याप हान्दै आउला जन्मेन टेन्सन। त्यसैले प्लिज आफ्नो कला संस्कृति, आफ्नो भाषालाई पनि माया गर्नको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। यो टिभीको कुरा, अब यताको कुरा छोडिदिउँ। मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर मोटु पातलुको 100 जना मध्येको दाइले अघि भनिहाल्नुभयो। युट्युबमा चाहिँ यहाँ सानो सानो भाइहरू देखिरहेको छ, यिनीहरू ठुस्स पारेर बसेका छन्, केही बुझेको छैन, यिनीहरूको लागि एकचोटि मोटु पातलु कतिजनाले हेर्नु भएको छ? हात उठाउनु त। छोराछोरी भनेको आमाले धेरै हेरिहाल्छन्। हुन त रिमोट हुने छोरोको हातमा, रिमोट खोसो कि चाँडै हात खुट्टा फ्यालेर रुइहाल्छ, अनि बाध्यताले हेर्ने त्यही मोटु पातलु हो। मोटु पातलुको टिमै हाम्रो पोखरा महोत्सवमा आयो भने कसरी बोल्ला? त्योभन्दा अगाडि नेपाली हाँस्य व्यङ्ग्य कलाकार माग्ने बुढा, तपाईँलाई स्वागत छ पोखरा महोत्सवमा। तेरो बाउ छ लाटेर जेर बारीका पाचा पुर्याउँछ अनि थाहा पाउँछ। बान्द्रेको जस्तो अनुहार भएर फेरि कुन बान्द्रे आएर मरेछ त्यसका भए यो सन्तोष पो रहेछ। म त एकदम खतरा मान्छे हो नि त आमा। हेर न सासु आमा हाँसेको, दाँत नक्कली होला, उछिटेर आएर मेरो नाकमा हाच्छे होला। त्यसका बाजे खतरा गीत गाउँछु म त, हल्का गाएर सुनाइदिउँ। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न दही छ भनेको आमा थुक निल्नु भएको छ नि त, घरमा दही सम्झेर। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू कतारतिर पैसा कमाउन गयो, घरमा मुइया पहिला गइछ। अब चाहिँ सबैले ताली ठोकाउँछ। ए चाइनिज फुल्टिना, ए चाइनिज फुल्टिना, लुटो आएर झन्डै गुल्टिना। त्यसका बाजे अब यहाँ खड्काजी ल्याएर छिराइदिउँ। आमा के टाइमको कुरा गर्नुभएको तपाईँ, यता समय सकिसक्यो भन्नुहुन्छ, कति ल्याङ ल्याङ गरेर बसेको होला। मलाई त तपाईँलाई देख्दा पनि यस्तो हान्न मन लाग्छ कि कसले हान्ने भन्ने होला त यसले फेरि। मलाई त यस्तो कुन पऱ्यो टाटेर आयो है, यतातिर मिलानको जुत्ता पाउँछ होला भनेर हान्नु पर्यो भनेर आएको, म त हान्नै पाएन भनेको, कति हान्ने होला यस्तो टाइपको। फेरि अब यही बिचमा ल्याएर जिक्री बाँडा छिराइदियो। मेरी आमैनी खतम भयो बर्बादी बनी भित्ती होइन, यो मिलानको जुत्ता चप्पल दिने चाहिँ कता अगाडि हो। अपना पाँडा सोल्टे सके गर्ने कतै ल्याङ ल्याङ गरेर आएको कि समय त सकिसक्यो त, अब सोलमारी हान्न जानुपर्छ छोट्ट लाएर सके गर्ने that's it. ताली पनि मैले बजाइदिनु पर्ने होला अब यस्तो उहाँहरूको। अब यताको पालो पनि यतै छोडिदिउँ। अब पालो आउँछ दाइ, अब 3 मिनट हो, ए हस् 3 मिनटमा सक्छु, 3 मिनटमा सबै सक्छु, 3 मिनटमा सबै खतम। यतातिर फेरि मेरी बासेको अर्को आयो, तोक्मे बुढा हौ लाखे हौ 19 फाउन्टेनको इमानी चित्र पेस्टिज भएको टोकमे आएपछि ताली ठोक्नु पर्दैन। औ के भएको? अब पोखरेली बनेको त इमानी चित्र पेस्टिज भएको मान्छे हो नि लाखे हौ। औ ताली त बजाउँदैन त, के भएको बुझेन कि क्या हो? यस्तो टाइपको। फेरि यता अर्को आइते आउँछ, फुक्क जिउरे कति कुराएर मर्छु भन्छु म, आ आ आ आ, यस्तो टाइपको। फेरि उहाँको पनि सक्यो। अब यता मोटु पातलुको दाइ कति 2 मिनट, ल ओके 2 मिनटमा सबै सक्छु। मोटु पातलुको टिमै ल्याएर यता छिराइदियो। यताबाट मोटु पातलु चिङ्गम जोन सब आयो, यताबाट मोटुको टिम छिरो।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो जहां।
आइडिया। अरे माटु पोखरा महोत्सवमा जाऊ और गरम गरम समोसा खाऊ और रात भी डांस करो।
उडी बाबा उडी बाबा, मोटु और पतलू, अरे जल्दी कुछ सोचो, जाडो हो गई। ताली पनि मैले बजाइदिनु पर्ने हो, सबै मैले गर्नु। दाइ 1 मिनट होइन, 25 सेकेन्ड, ए ल 1 मिनट 25 सेकेन्ड। यताबाट यता आयो, अब जोनको ग्रुप यताबाट छिर्छ। बुस बुस क्या कविते कविते के बच्चे और कविते के छोड़ा, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डॉन, मुझे रोकर का कौन, और बीच का रो छोड़ो। यताबाट चिङ्गम छिरो।
अय्या यार जोन रोक जाओ, अरे यार my name is here the Chingam, अरे यार चिंगम का जंगल बचना इम्पॉसिबल, अरे यार हिंदुस्तान की कसम, अरे यार पोखरा की कसम, जोन रोक जाओ बीच। Thank you, thank you.
दाइ अब 13 सेकेन्ड हो, हो ल 13 सेकेन्डमा म अर्को दुईटा सकिहालेँ। अन्तिममा जाँदा जाँदै नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार सीताराम कटेल धुर्मुस र सुनिल थापा आयो भने के होला? यताबाट मामा भान्जा
अर्घाखाँची सिमेन्ट भनेको अर्घाखाँची हो, ओपिसी अर्घाखाँची सिमेन्ट।
हेर्नु भएको छ नि त यार। यताबाट सुनिल थापा छिरो, यताबाट धुर्मुसे, मामा भान्जाको डिस्कस पऱ्यो। मामाले भान्जालाई थर्कायो,
भान्जा बाबु, शेरसिंहले 120 फुट गत्ता लागेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला भान्जा।